इमानको शासन हामीलाई चाहिएको थियो, सम्मानसित यही रोजगार गरेर आफ्नो घर परिवारसँग बसेर दुई छाक खानको लागि। तर के दियो यो गणतन्त्रले? यो गणतन्त्रले यहाँका युवाहरूलाई अरबमा भेडा चराउन पठायो, यही दियो यो गणतन्त्रले। यहाँको अर्थतन्त्रले यो देशलाई 27 खर्बको ऋणमा हाल्यो यो गणतन्त्रले। हिजो राजाको 12 करोडको खर्च बढी लाग्ने गणतन्त्रमा 400 करोड त चियापानमा खर्च गर्छन् यी नेताहरू, त्यही दियो यो गणतन्त्रले। हाम्रो पासपोर्ट लिएर हामी युरोपका मुलुकहरूमा भिसा नलिकन जान सक्थ्यौँ, त्यो किसिमको शान र स्वाभिमान थियो यो मुलुकको। आज अफ्रिकाको सबैभन्दा पछाडि परेको मुलुक भन्दा पनि कमजोर पासपोर्ट छ हाम्रो, त्यो दियो हामीलाई यो गणतन्त्रले। यो देश विकास उन्मुख राष्ट्रबाट एसियाकै सबैभन्दा गरिब मुलुकमा गणतन्त्र आएपछि परिणत भयो, यही दियो यो गणतन्त्रले। हिजो यो देश बनाउने राजालाई सामन्ती भन्थे, यो देश बनाउने राजालाई गाली गर्थे, तर आज हामीलाई आएर यो गणतन्त्रले लाखौंको संख्यामा भ्रष्ट नेता र दलालहरू जन्माइदियो। लिडर दिन सकेन यो देशले, लिडर पाएन, जहिले पनि डिलर दलाल मात्रै पायो, यही दियो यो गणतन्त्रले। त्यसैले यो गणतन्त्रलाई हामीले यो व्यवस्थालाई परास्त गरेर त्यो जेनजी युवाहरूको 76 जनाको बलिदानीलाई सम्झ्यौँ। एकपटक सम्झिनुहोस्, भदौ 23 र 24 गतेको दिन के तन्त्रले काम गर्यो? केही पनि तन्त्रले काम गरेन। राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईहरूलाई झकझगाउन आएको, सम्झिनुहोस् त। 24 गते देश जल्दै गर्दा के तपाईहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई सम्झिनुभयो? के तपाईँले आफ्ना पार्टीका अध्यक्षलाई सम्झिनुभयो? सम्झिनु भएन। यो देशमा तपाईहरूले 24 गते सङ्कट पर्दाखेरि सिङ्गो देशले राजा सम्झ्यो, किनभने घरमा सङ्कट पर्दा बाउआमा सम्झे जस्तो देशमा सङ्कट पर्दा हामीले देशको बाउलाई सम्झ्यौँ, देशको अभिभावकलाई सम्झ्यौँ। त्यसैले हामीले यो देशमा राज संस्था चाहिन्छ भनिराखेको हौँ।